डोनाल्ड ट्रम्पले नेपाल भनेको अस्ति नेपाल औ नेपाल, नेपाल मेरो देश नेपाल हो। नेपाल भनेको नेपाल, नेपाललाई नेपाल, भुटानलाई बटन, चाइनालाई चाइना। किन छैन? यहाँ छ। बुद्ध भनेको औ बुढा, के बुद्ध बुढा हुन्? बुद्धलाई बुढा, योगालाई औ योगा, तै खा। बुद्धलाई बुढा, योगालाई योगा, गोर्खा भने गोखा, तै खा। मलाई पनि झनक्क रिस उठ्यो। मैले यिनलाई नेपाली सिकाउनु पर्यो भने अनलाइनमा बोलाएँ। अनि सुरुमा भने हामी अनलाइन भिडियो च्याटिङमा छौँ। डोनाल्ड ट्रम्पलाई मैले सबभन्दा पहिला नेपालीको नमस्कार सिकाएँ। मिस्टर ट्रम्प नमस्ते भनेको झडङ्ग रहेछ। What do you mean by namaste? You mean no more stay? Or you mean I can stay here more? No, no, I mean hello and namaste. 3-4 दिनपछि बुढो त मभन्दा राम्रो नेपालीमा। अनि 5-7 दिन पछाडि Mister Trump, how are you? औ मलाई ठिकै छ, तँलाई कस्तो छ खै थाहा दिइरह मलाई। अनि बुढो मभन्दा झ्वाकी फेरि मलाई के, औ नेपालीहरू धेरै अल्छी छ, लेजी नेपाली, किन ढिलो आउने? नेपाली अल्छी। अरे भाइ मलाई पनि झनक्कै छु, ट्रम्पले नेपालीलाई अल्छी भन्ने। मैले थुप्रै तपाईँहरू जस्ता विद्यार्थी युवा बच्चाहरूको भिडियो पठाइदिएर भने look at here Mister Trump, नेपालीहरू अल्छी भए यत्रो बच्चा कहाँबाट जन्मिन्थ्यो? म धेरै बोल्न चाहन्न। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सोध्छन् मलाई, मनोज दाई तपाईँ, दाई अङ्कल, म नै अलिअलि कपाल फुलेको छ, तर कपाल फुले पनि मन रङ्गिन छ बाबु। That's why you can say Manoj दाई, okay? Thank you very much. Okay, Modiji सोध्छन् तपाईँको भेट हुन्छ हुँदैन, त्यत्रा त्यत्रा नेतालाई सटायर गर्नुहुन्छ। मनोजजी तपाईँको मुटु केले बनाएको छ? मुटु त मासुले नै बनाएको छ। सोध्छन् तपाईँलाई डर लाग्दैन? मलाई भन्छु झापाली हो, मलाई डर लाग्दैन, उस्तै पऱ्यो भने नडराइकन भाग्न सक्छु म। त्यस्तो आँटिलो कलाकार नेपालमा कोही पनि पाइँदैन। म थुरथुर काँपे पनि डर मलाई पटक्कै लाग्दैन। म अनलाइनमा कुरा गरिरहन्छु, म अनलाइनमा कुरा गर्छु मोदीजीसँग। एकपटक भेट भयो अस्ति भर्खर चुनाव जितेपछि, Modiji congratulation, you win election second time. अङ्ग्रेजी मिलो? गाह्रो छ नि त, यिनले बुझ्दैन भने गाह्रो भयो नि त। औ I can understand that, that not funny भनेको गयो बिजो हो नि त। व्यापार भोलिका ग्राहक यिनै हुन्, यिनीहरूले पनि बुझेनन् भने त सटर बन्द गरेर फेरि अर्कोतिर लाग्नुपर्छ। अङ्ग्रेजी मिलो? यो अङ्ग्रेजी सिकेन भने बिजोग हुँदो रहेछ है भाइ। म अहिले फिल गर्दैछु, कास मसँग इङ्ग्लिस भाषा हुन्थ्यो भने म अहिले अमेरिकाको न्युयोर्कमा, लन्डनमा अङ्ग्रेजीमा कमेडी गरिरहेको हुन्थेँ है। तपाईँले अङ्ग्रेजी राम्रो सिक्नु होला। मैले यस्तो फँसेको छु, पहिलोपटक स्टेजमा गएको अमेरिकामा, सबै विदेशी दर्शकहरू, म टुई टुई गइरहेको छु, यो बाटोबाट स्टेज जानुपर्ने, म यताबाट गएछु। मलाई खैरे गार्डले, hey mister, not that way, come here, hey mister, wait, हिँडिरहेको छु। उसले मलाई भन्छ वेट कि वेट, आफूले इङ्ग्लिस नआउने, हे मिस्टर वेट भन्नु, आफूलाई इङ्ग्लिस नआउने। मैले भन्ने sir my weight is 80 kilo. स्टेजमा पर्फर्म गर्नै पाएन नि त भाउ। भाषा सबै सिक्नु होला है जहाँ जाँदा पनि। तपाईँ भोलि कहाँ जानुहुन्छ? जापान पुग्नु होला, फेरि यहाँ मान्छेहरू कतार पुग्नु होला, अरबी पनि सिक्नु होला। अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमानी रहिम अल खफीज वला खथरिया ला खुफितिया त्यसलाई हिसान दर्शक लीला खोज माशाल्लाह त्यसलाई खफीज वाला हाला खला त्यसलाई कान्तिपुर स्पोन्सर खोइ फोटो क्यामेरा खोज हाला त्यसलाई भोलि पत्रिका मेरो फोटोलाई खाले खोज तरुनीको फोटो झ्याप्पले खुले कमेडियन इला हो भएछ माशाल्लाह त्यसलाई पत्रिका लोभी माशाल्लाह खफीज होला हाला। सबै भाषा सिक्नु होला है तपाईँले। मैले भने मोदीजी अब आप दूसरा बार चुनाव जीत गए हैं, अब नाकाबंदी मत करिएगा भनेको, मित्रों वो नाकाबंदी भी हमने नहीं किया था। मलाई पनि झनक्क रहेछ मोदीजी, हमने दाउरा में के भन्छ हिन्दी दाउरालाई, दाउरे में भात पकाएर खाया था होइन, नाकाबन्दीको कारण। अनि पेट्रोल नभएर हामीले पैदल हिँडा था, यति पैदल हिँडा था, यति पैदल हिँडा था, हिँड्दा हिँड्दा पैताला खिएर टुप्पी मात्रै बाँकी रहा था। वो नाकाबंदी था मोदीजी भनेको, मित्रों वो नाकाबंदी नहीं था, हम ऐसा नाकाबंदी फिर नहीं करेंगे। हमने वो नाकाबंदी में पेट्रोल रोका था लेकिन आलू नहीं रोका था, हमने गैस रोका था, गोल भेड़ा नहीं रोका था, हमने डीजल रोका था, गैस रोका था, मधेश में बांटने के लिए क्यास नहीं रोका था। मलाई पनि झनक्क रिस उठ्यो, अरे मोदीजी हमें तो पेट्रोल चाहिए था, पेट्रोल जी रोका था, कुइए का केरा यताउता गोलबेडा भेज रहा था। क्या मोदी जी आपके हिंदुस्तान में केरा से गाड़ी चलता है क्या? मैले भने मोदी जी क्या आपके हिंदुस्तान में केला से गाड़ी चलता है क्या? मोदीले भने मित्रों हमारे हिंदुस्तान में केला से गाड़ी ही नहीं आदमी भी दौड़ता है। आप भी काली मिट्टी में केरा खरीद करो, केरा का बोकरा रत्न पार्क में फेंक दो, आदमी सीधा महाराजगंज पहुंचता है। मैले भने मोदी जी आपका कुइए का केरा आपके साथ ही रखिए, आपका केरा आपके साथ ही रखिए, हमें स्वतंत्र और सार्वभौम रहना छोड़ दीजिए। ऐसा होगा तो होगा, भनेको नहीं होगा तो मकै कहाँ होगा। यो ताली पड्काउने डायलग हो। एउटा चिज है भाइ बहिनीहरू,